हुन्छ।
मैले रेकर्डिङ हाने। सो लास्ट क्लासमा चाहिँ हामीले के गरेको थियौँ भन्दाखेरि त्यही के गरेको थियौँ त हामीले?
हुन्छ। रिभिजन वान सर्ट। तर वालपेपर चेन्ज हान्नु भयो।
यो वालपेपर चेन्ज हुन्छ कहिलेकाहीँ। सो हामीले केही क्वेसनहरू गरेको थियौँ, किन भन्दाखेरि programming is all about
practice.
practice होइन त।
हजुर।
मैले हरेकचोटि भन्छु टपिक मात्र पढेर भन्दा पनि बेसिक फाउन्डेसनमा धेरै ध्यान दिनुपर्छ भन्ने थियो। र मेरो जहिले पनि मोटिभ भनेको फाउन्डेसन चाहिँ खत्रै हुनुपर्छ भन्ने हो होइन।
हजुर।
अब कन्डिसनल स्टेटमेन्ट भनेको के हो भनेर यहाँनिर अब सर थ्योरिटिकली जाउँ है त। Decision making in C++ भनेर भनेको छ। Decision making allows a program to choose different actions based on whether condition is true or false. So प्रोग्राममा चाहिँ केही कुरा डिसिजन लिनुपर्ने छ भने चाहिँ यहाँ चाहिँ चुज गर्न मिल्छ। लाइक जब केही कुरा एक्सन हुन्छ त्यति बेला चाहिँ के कुरा गर्ने भन्ने कुरा हुन्छ क्या। जस्तै हाम्रो रियल लाइफमा पनि डिसिजन मेकिङ हुन्छ।
हजुर।
जस्तै पानी पऱ्यो भने कि हामी के ल्याउँदा के बोक्छौँ, छाता बोक्छौँ नि होइन।
हजुर। हजुर।
सो त्यो पनि एउटा के हो त, एउटा डिसिजन नै हो। के हो?
एउटा डिसिजन।
डिसिजन हो। अब त्यसपछि गएर जस्तै तिमी के हुन्छ, जब 9 बज्छ तिम्रो स्कुल डेजमा you get ready for your what, for your school होइन, त्यो कुरा हुन्छ, त्यो कुराहरू हुने भयो क्या होइन।
हजुर। हजुर।
अनि त्यसपछि गएर ल यहाँनिर हल्का थ्योरी पनि हेर। Decision making allows a program to choose different action. Like के भयो भने के हुने, आइडी पासवर्ड मिल्यो भने लगइन हुन दिने, नत्र भने नदिने। सो यस्तो डिसिजन मेकिङ चाहिँ हाम्रो लाइफमा हामीले युज गरिरहेको हुन्छौँ हाम्रो तिम्रो वेब एप्लिकेसन्सहरूमा पनि होइन।
हजुर।
Your marks are greater than or equals to 40 you pass. यदि तिम्रो मार्क्स चाहिँ 40 अथवा 40 भन्दा धेरै छ भने तिमी पास भयो, नत्र भने you fail. So decision making हाम्रो लाइफमा पनि भइरहेको हुन्छ होइन। यो सबै कुराहरू राम्रोसँग पढ्यो भने पास भइन्छ, नत्र भने भइँदैन। सो यस्तो कुराहरू चाहिँ हामीले केमा पनि गर्न मिल्छ, प्रोग्रामिङमा पनि गर्न मिल्छ। त्यसले चाहिँ भन्छ कन्डिसनल स्टेटमेन्ट भन्छ है त। के भन्छ?
Conditional statement.
A condition is an expression that evaluates to either option. So condition चाहिँ जहिले पनि कि ट्रु हुन्छ कि के हुन्छ, अर्को
False.
Falls हुन्छ। जहिले पनि कन्डिसन भनेको के हुन्छ, आइदर ट्रु अर फल्स हुन्छ है त। यो चाहिँ ध्यान राख्नु। सो डबल इक्वल्स टुले के गर्छ, चेक गर्छ होइन कुनै पनि भ्यालुलाई। Not equals टुले त दुईवटा इक्वल्स टु छ कि छैन कि भनेर चेक गर्छ ग्रेटरले। सो यो कुराहरू हामीले अपरेटरमा पनि पढेको थियौँ, कम्पेरिजन अपरेटरमा होइन। यो हामी म्याथमेटिक्समा पनि पढिरहेको हुन्छौँ होइन त।
हजुर।
होइन सिम्पल हेरौँ, यहाँ एजको भ्यालु कति छ, 18 छ होइन।
हजुर।
यदि एज चाहिँ 18 अथवा 18 भन्दा माथि छ भने के गरेको छ यहाँनिर, eligible to vote भनेको छ।
You are eligible.
अब तिम्रो पाइथनमा हुन्थ्यो भने यहाँनिर के हुन्छ, डबल दुईवटा थोप्लो हुन्थ्यो, तर यहाँ चाहिँ के युज हुन्छ, कर्ली ब्राकेट युज हुन्छ। के युज हुन्छ?
Curly bracket.
Okay, since 18 is greater or equals to 18 then message is printed.
हजुर।
So if यो चाहिँ हाम्रो पहिलो स्टेटमेन्ट हो, if statement. If स्टेटमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि यदि यो कन्डिसन ट्रु भयो भने आउटपुट आउँछ, नत्र भने आउटपुट आउँदैन, केही पनि आउँदैन है त।
हजुर।
If statement executes block of code only when the condition is true. So के भनेको छ, इफ स्टेटमेन्टले चाहिँ केही कुरालाई चाहिँ एक्जिक्युट गर्छ यदि कन्डिसन ट्रु छ भने मात्र है त, बुझ्यो?
हजुर।
सो कन्डिसन ट्रु छ भने मात्र के हुने भयो त, यो कुरा चल्ने भयो। यदि फल्स छ भने के हुन्छ, केही पनि आउटपुट आउँदैन है त, बुझ्यो?
हजुर।
कन्डिसन ट्रु छ भने एक्जिक्युट कोड, नत्र भने अनि एन्ड, फल्स छ भने केही पनि आउँदैन, बुझ्यो?
हजुर।
ल सो नम्बरको भ्यालु 10 छ। सो यसको आउटपुट के आउँछ?
त्यो बोइलर प्लेट भयो discuss 10 if number is greater than 0, positive number.
So यदि त्यहाँनिर -1 भएको भए यसको आउटपुट के आउँथ्यो?
-1 greater than -1 पोजिटिभै आउँछ।
होइन क्या, -1 नम्बरको भ्यालु -1 भएको भए
ए त्यसो भए केही नै आउँछैन किनकि एल्स छैन नि त।
फल्स हुन्थ्यो नि त होइन।
हजुर।
सो त्यो भयो। सो इफमा चाहिँ के हुन्छ, जहिले पनि ट्रु नै हुनु पर्यो है त,
हजुर।
बुझ्यो? सो फ्लो चार्ट भनेको is a diagram भन्ने कुरा चाहिँ यो पिक्चरल रिप्रेजेन्टेसन हुन्छ होइन। सो यसलाई चाहिँ यो चाहिँ प्रोग्राम कसरी फ्लो हुन्छ भन्ने कुरालाई चाहिँ देखाउने कुरा भयो।
हजुर।
सो यसमा चाहिँ हामी नजाँदा पनि भइहाल्यो अहिले। डिसिजन मेकिङ युजिङ, सो यदि ट्रु भयो भने चाहिँ स्टेटमेन्ट एक्जिक्युट हुन्छ अथवा प्रोग्राम चल्छ, नत्र भने के हुन्छ, स्किप हान्छ है त।
स्किप हुन्छ।
अहिले भर्खर मैले भनिहालेँ, ठिक छ। सो यसको आउटपुट के आउँछ, it is hot आउँछ, किनकि यो कन्डिसन ट्रु छ होइन। सो मल्टिपल कन्डिसन, जस्तो तिम्रो हामीले अपरेटर्समा एन्ड अपरेटर अर अपरेटरहरू पढाएको थियौँ नि होइन, not operator भनेर। सो एन्ड अपरेटर
सर, यो एन्ड not र अरमा के हुन्छ अरे? एन्डमा दुईटा दुईटा ट्रु हुनुपर्छ,
एन्डमा सबै ट्रु हुनु पर्यो, अरमा कुनै एउटा ट्रु भए पुग्यो, नटमा चाहिँ ठ्याक्क अपोजिट, बुझ्यो?
भनेको ठ्याक्कै अपोजिट आउटपुट दिन्छ।
ठ्याक्क अपोजिट क्या, ट्रु भए फल्स, फल्स भए ट्रु,
हजुर।
बुझ्यो?
हजुर।
यसको भ्यालु 20 छ अनि सिटिजन 1 छ होइन। ल यहाँनिर यदि एज, सो यो ट्रु हुन्छ कि फल्स हुन्छ, यो दुइटै कन्डिसन
हजुर। Eligible to vote.
कसरी, यो पनि ट्रु भयो,
ए होइन होइन, के नै आउनु, के नै आउनु।
किन हुन्न? यहाँ एजको भ्यालु ग्रेटर अर इक्वल्स,
अनि एन्डमा दुइटै ट्रु हुनु पऱ्यो नि त।
दुइटै ट्रु हुन्न त्यो, हेर न 20 छ र 1 छ,
Eligible to vote.
कसरी एलिजिबल टु भोट आउँछ एक्सप्लेन गर न।
अब ल हेर्नु, सिटिजन is equals to one, एन्डको condition यो एउटा कन्डिसन मिट गर्यो। अब age is greater than 18 त्यो नि मिट गर्यो, त्यही भएर यो इफमा ट्रु भयो दुइटै, अनि त्यही भएर काउन्ट एलिजिबल टु भोट।
हो, यो पनि ट्रु भयो अनि यो पनि ट्रु भयो, दुईटाको ट्रुको, दुईटा ट्रुको एन्ड के हुन्छ, यो पुरै ट्रु भयो अनि बल्ल यो चल्यो होइन।
हजुर।
हो त्यसरी भन्नुभयो यो। सो यो यसको आउटपुट के आउँछ र किन
यसको output int max is equals to if max greater than 80 and max equals to equals to 80. Grade A. Grade A.
किन आउँछ त नि, मलाई आउटपुट होइन क्या, वाइ चाहियो क्या।
किनकि यहाँ यसलाई एन्डै भन्छन् होइन, यो सिम्बल हो, तर
एन्ड
एन्ड होइन सर, यो
दुईटा पाइप भने के हो,
अर होला।
अनि
अर भनेको यसमा कुनै एउटा कन्डिसन मिट भयो भने ट्रु आउँछ, तर यसमा दुइटै कन्डिसन ट्रु छ, त्यही भएर ग्रेड आउँछ।
यदि दुईटै कन्डिसन कसरी ट्रु छ, marks greater than 80 true हो
हो।
अनि marks equals to equals to 80 true हो,
होइन,
अनि
अनि सर अर हो नि त।
हो
सर, अनि के यो हामी कसरी ल्याउने यो लाइनलाई चाहिँ?
तिम्रो त्यहाँ हेर न इन्टरको माथिपट्टि हेर त, सिफ्टसँग थिचा आउँछ,
सर, इन्टरको माथि त प्लस छ,
छैन हो इन्टरको माथि प्लस, त्यहाँ मेरोमा त छैन त।
सिफ्टको माथि इन्टर छ, इन्टरको माथि ब्याकस्ल्यास छ।
अनि सिफ्टसँग त्यो ब्याक स्ल्यास थिच्यो भने पाइप आउँछ,
अनि सर अरू के सिम्बल छ र?
त्यही हो।
अर्को मात्र सिम्बल हुन्छ होइन, एन्डको त हुन्न।
एन्डको त एम पर्सेन्ट भइहाल्यो नि,
अनि यो भयो, अनि उसको एन्ड नटको चाहिँ
नटको त तिम्रो 1मा हेर न एक्सक्लामेसन मार्क हो क्या, बुझ्यौ?
हजुर।
बुझ्यौ नि?
हजुर।
ल कहाँ कहाँबाट ल्याउने बुझ्यो नि? नट. ल यहाँ यसको आउटपुट के आउँछ?
यसको not boolean equals to false, false if not rain go outside true. के अरे गो आउटसाइड,
किन
किनकि बुलियन फल्स छ नि त, अनि फल्स भनेको नट नै भन्नु मिल्छ भनेको ट्याक्कै उल्टो भयो नि त, त्यही भएर।
त्यहाँनिर यो रेनको भ्यालु फल्स छ, not rain भनेको ट्रु भयो, अनि यो ट्रु भएपछि के हुन्छ, यहाँ यो ब्लकभित्र छिर्छ होइन, अनि त्यसरी चाहिँ आउटपुट आउँछ होइन।
हजुर।
ल यो काम के गर्छ यसले? ल हेर, यसले यसको काम के हो?
इन्ट भेरिएबल डिक्लेयर गर्यो, त्यसपछि काउन्ट एन्टर नम्बर इनपुट।
काउन्ट होइन, सी आउट हो।
हजुर। अनि त्यसपछि सिनमा एन नम्बर लियो, अनि number divide equals to 0 count यो भनेर यसले चाहिँ एउटा नम्बरलाई इनपुट दिन्छ, अनि त्यसलाई मोडुलस गऱ्यो, त्यसको रिमाइन्डर जिरो आयो भने चाहिँ इभन नम्बर हुन्छ, अनि त्यसको रिमाइन्डर जिरो आएन भने चाहिँ केही गर्दैन, किनकि एल्स छैन।
त्यो जिरो आयो भने त्यहाँनिर राम्रोसँग हेर त, यो अड यो के हो, यसले कुनै पनि नम्बर इभन हो कि होइन भनेर चेक गर्छ यसले।
हजुर, त्यही त भन्नु।
अनि कसरी चेक गर्छ? यो मोडुलको काम के हो?
मोडुलसले रिमाइन्डर निकाल्छ, अनि रिमाइन्डर यो एन डिभाइडेड बाई टूको भ्यालु जिरो जिरो हुन्छ भनेर चेक गरेर।
एन पर्सेन्टेज टूले चाहिँ के दिन्छ?
एन पर्सेन्टेज टू, अब जस्तो कि अब हजुरले अब के दिनुभयो भने अब हेर्नु, अब हजुरले एन्टर नम्बर अब हेर्नु, अब टू रोक्नु, अब 10 लिनु भएन, अब 2 5 10 आउँछ, अब रिमाइन्डर जिरो आउँछ नि त, अनि त्यो चेक गऱ्यो मोडुलसले, अनि रिमाइन्डर निकाल्छ मोडुलसले, अनि त्यसपछि चेक गरेर इभन नम्बर दिन्छ।
ल यस्तो हो क्या, मोडुलसले चेक गर्दाखेरि यदि रिमाइन्डर जिरो आयो भने कुनै पनि नम्बरलाई टूले डिभाइड गर्दा त्यो रिमाइन्डर जिरो आयो भने त्यो भनेको चाहिँ के हो? इभन नम्बर हो। के हो अरे?
इभन नम्बर,
न अनि जिरो बाहेक अरू आयो भने चाहिँ के हो?
अड नम्बर।
हो त्यो चाहिँ हो क्या, त्यो लोजिक चाहिँ हो मेन। बुझ्यौ
हजुर,
कि बुझेन?
बुझेँ।
बुझ्यौ नि? अड अर इभनको पास कि फेल? ल हेर यहाँ, यहाँनिर इफ मात्र छ है त, यहाँ एल्स छैन। एल्स भन्दा के हुन्छ? एल्समा चाहिँ के हुन्छ, जस्ट यदि त्यो कन्डिसन फल्स भयो भने
एल्समा जान्छ कोही
कहाँ जान्छ प्रोग्राम?
एल्समा।
त्यो
अनि सर यहाँ चाहिँ एलिफ नै हुन्छ।
एलिफ हुँदैन, एलिफ नै हुन्छ, एल्स if हुन्छ यसमा चाहिँ,
सर किन फरक छ पाइथनबाट?
सिन्ट्याक्स मात्र फरक हो। ल पोजिटिभ नम्बर भयो। सो यहाँनिर सबै के छ त, यो इफ मात्रै छ है त आज, के छ अरे?
इफ मात्र।
तर इफ अनि एल्स भनेको चाहिँ के हुन्छ तिम्रो ठ्याक्क अपोजिट होइन त,
हजुर।
हो।
हजुर।
सो अब हामी सिधै अब 10वटा आज क्वेसन हान्ने, अब प्र्याक्टिस गर्ने है।
हजुर।
ल hash include IO stream using name.
अरू लाइब्रेरी होइन हामीले यो आइओएस मात्रै किन गरिरह?
जब जब चाहिन्छ नि हामीलाई तब तब हामीले के गर्छौँ त, गर्छौँ। मैले भने त आइओ स्ट्रिम भनेको चाहिँ तिम्रो सी आउट अनि त्यसपछि गएर तिमीले जुन सिइन युज गर्छौ नि त्यो कुरा चाहिँ यहाँभित्र छ क्या,
हजुर।
बुझ्यौ?
हजुर।
हो त्यही भएर हामी if else नै गर्ने। ल write a program to check whether a number is odd or even है। कुनै पनि नम्बर अड हो कि इभन हो भनेर चेक गरौँ। ल तिम्रो यस्तो गरौँ, इन्टर नम्बर, ठिक छ, एउटा नम्बर लेख्यौ तिमीले, नम्बर इनपुट माग्यौ, अब हेर है, इफको यसको सिन्ट्याक्स हेर है, यहाँ सिन्ट्याक्स मैले देखाइनँ होला हो,
हजुर।
इफको सिन्ट्याक्स यहीँ होला, तर यहीँ हेर है, यहाँनिर कर्ली ब्राकेट स्मल ब्राकेट हुनुपर्छ है। यो के भयो तिम्रो if curly bracket condition हुन्छ। कुनै पनि नम्बरलाई 2ले डिभाइड गर्दा यदि रिमाइन्डर 0 आयो भने अनि कर्ली ब्राकेट दिनै पर्यो। सी आउट के हुन्छ, the number is, अनि उस भयो। यदि यो कन्डिसन ट्रु भएन भने अटोमेटिकली केमा जान्छ, प्रोग्राम एल्समा जान्छ। त्यो भनेको चाहिँ त्यो चाहिँ के हुन्छ, अड हुन्छ। बुझ्यो? इफ चाहिँ के हुन्छ, if statement मात्र भनेको चाहिँ ट्रु हुँदा मात्र रन हुन्छ भने if else भनेको चाहिँ फल्स हुँदा पनि रन हुन्छ। कसरी? If true भयो भने त्यहाँभित्र भइ नै हाल्यो, if false हुनु भनेको एल्समा जानु हो। कहाँ जानु हो अरे?
एल्समा।
एल्समा जानु हो। एल्समा गएपछि त बुझ्यो। ल यसलाई रन गरौँ। कसरी रन भयो भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ क्या। इन्टर नम्बर 5 हालेँ मैले, 5 हाल्दाखेरि 5लाई 2ले डिभाइड गर्दा कति आयो? पर्सेन्टेज गर्दा
वान आउँछ। डेसिमल हाल्यो।
1 equals to equals to 0 true कि फल्स?
फल्स।
फल्स भएपछि कहाँ आउँछ प्रोग्राम?
एल्समा।
बुझ्यो?
हजुर।
यसरी चाहिँ काम गर्छ। यो चाहिँ बुझ्नुपर्ने हो क्या main. Positive negative or zero. आज तिमीले म सबै पढाइदिन्छु if else, यो लास्टै सजिलो कुरा छ। अब question number 2 dot CPP, write a program to check whether a number is positive or negative. आजलाई यही नै गरौँ है, अर्कोवाला चाहिँ नेक्स्ट क्लासमा गरौँ न।
जम्मा दुइटा क्वेसन।
होइन, मैले आइओएसटी के भयो स्पेलिङ, I stream मैले भन्न खोजेको यो उल्सवाला चाहिँ पछि गरौँ न भने क्या। ल ठिक छ।
हजुर।
सी आउटमा इन्टर नम्बर हो, एउटा नम्बरलाई चाहिँ सो पोजिटिभ नम्बर भनेको कस्तो नम्बर हो?
पोजिटिभ भनेको अगाडि प्लस साइन भएको अथवा नेगेटिभमा नभएको।
पोजिटिभ नम्बर भनेको यस्तो नम्बर जुन 0 भन्दा ठुलो छ। के हो अरे?
जिरोभन्दा ठुलो।
Positive number are those number which are greater than 0। त्यसलाई चाहिँ के भन्छौँ हामी?
यो पोजिटिभ
पोजिटिभ नम्बर, नत्र भने
नत्र भने नेगेटिभ।
नेगेटिभ हुन्छ। सो लेस देन 0 भनेको सबै नेगेटिभ नम्बर हुन्छ, ग्रेटर देन 0 भनेको सबै के हुन्छ? पोजिटिभ नम्बर हुन्छ।
पोजिटिभ।
बुझ्यौ?
हजुर।
So -6 is -6 greater than 0
ल।
भनेपछि यो फल्स भयो। यो फल्स भएपछि प्रोग्राम कहाँ यहाँ आयो हो।
हजुर। हजुर।
यसरी बुझ्नु पर्यो। सो यो के आउनु पर्यो? नेगेटिभ आउनु पर्यो। के रहेछ पोजिटिभ नम्बर भनेको कस्तो खालको नम्बर रहेछ?
The number which is greater than zero.
Are positive number हो।
हजुर।
Number which are less than 0 तिनीहरू चाहिँ
हजुर।
नेगेटिभ नम्बर हो,
हजुर।
हो कि होइन? सो बुझ्यौ?
हजुर।
हेर यो प्रोग्राम कसरी, प्रोग्राम त बुझिन्छ कि तर फ्लो त फ्लो बुझ्नु पर्यो क्या मेन कुरो भनेको।
हजुर।
ग्रेटेस्ट एमङ टु नम्बर गरौँ आज। थाहा छ कसरी गर्ने?
हजुर।
कसरी गर्ने ल भन।
पहिला सर बोइलर प्लेट भइहाल्यो, त्यसपछि इफ लगाउने। इफ जस्तो कि अब दुईवटा भेरिएबलमा इनपुट लिने, अब एउटा नम्बर जस्तो ए र ऊ भयो, थ्री कि फोर?
Two number.
Number जुन अनि अब if A is equals to B, if A greater than B, print A is greater, else B is greater.
ल, सो सबैभन्दा सुरुमा तिम्रो यो भयो होइन,
हजुर।
इन्टर टु नम्बर्स यो भयो होइन।
हजुर।
अनि यो चाहिँ म अहिले के गर्छु, यसलाई के गरेको भन्छ, तिमी खालि कन्फ्युज हुन्छ ल भन यसलाई।
डिक्लेयर।
हो, अनि यो इनपुट लिएँ मैले होइन।
हजुर।
यदि नम्बर 1 ठुलो छ भने कुन ठुलो भयो? नम्बर 1 ठुलो भयो, नत्र भने सो यदि नम्बर 1 ठुलो छ भने नम्बर 1 ठुलो भयो, नम्बर 1 ठुलो छैन भने चाहिँ के ठुलो भयो त automatically?
Largest. Number 2. Number 2.
Number 2 3 ठुलो भयो। क्लियर? सो नम्बर 1 जस्ट
हजुर। के रिटर्न जिरोको साटो रिटर्न वान गऱ्यौँ भने के गर्ने नि?
के अरे
त्यो रिटर्न जिरोको साटो रिटर्न वान गऱ्यौँ भने?
केही नै भएन, इन्टिजर चाहिँ रिटर्न हुनु पऱ्यो क्या यहाँबाट।
हजुर।
के रिटर्न हुनु पऱ्यो अरे?
Integer.
Integer value, int main छ नि त त्यहाँनिर, किन के एक्सपेक्ट गरिरहेको छ फङ्सन त्यहाँनिर 1 पोइन्ट इन्टिजर चाहिँ रिटर्न हुनु पऱ्यो।
हजुर। फ्लोट मेन हुन्न? फ्लोट मेन हुन्न sir.
Must return int, must integer नै रिटर्न गर्नुपर्छ, फ्लोट गर्न पाएन।
इन्टिजर त इन्टिजर त हो नि।
मेन मस्ट रिटर्न इन्ट, यहाँ हेर न, हेर तल इन्टिजरले के गर्नु पर्दो रहेछ?
इन्टिजर सर, तर इन्टिजर त इन्टिजर नै हो नि।
इन्टिजर मस्ट रिटर्न के अरे main function must return.
Integer.
Clear?
Yes sir.
Clear छ नि होइन त? सो जस्तो तिमी र म दुईजना छौँ होइन, म ठुलो छैन भने को ठुलो हुन्छ?
हजुर। म।
अनि तिमी ठुलो छैन भने को ठुलो हुन्छ?
हजुर।
हो, यो कुराहरू simple logic. So greatest among 2 भयो।
हजुर।
अब अर्को एउटा अलि मिठो क्वेसन गरौँ। अब क्वेसन नम्बर कति? Question number 4 dot write a program to read a character अनि भवेल हो कि कन्सोनेन्ट हो भनेर पत्ता लगाउनु पर्यो, बुझ्यो?
हजुर।
कसरी गर्ने होला? ल यसलाई दिमाग लगाऊ।
If the first letter is
character भनेपछि एउटा मात्र लेटर हुन्छ, एउटा मात्र लेटर हुन्छ। या एक्ज्याक्टली।
and गर्ने सर, एन्ड होइन, अर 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 एकैचोटि अर।
एन्ड स्यान्ड केही गर्नु पर्दैन। क्यारेक्टर सिएच, यसमा हामी इनपुट लिन्छौँ, इन्टर क्यारेक्टर भयो।
क्यारेक्टर भन्ने नि डेटा टाइप छ।
यास, अब नयाँ कुरा थाहा, क्यारेक्टर भन्ने पनि के रहेछ?
डेटा टाइप
यसले कतिवटा मात्र डेटा होल्ड गर्न सक्छ?
एक।
एउटा क्यारेक्टर मात्र के गर्न सक्छ?
एउटा क्यारेक्टर मात्र होल्ड गर्न सक्छ।
ल हेर, अब तिम्रो हरेक लेटरको एउटा न एउटा एस्की भ्यालु हुन्छ। के हुन्छ? के हुन्छ अरे?
त 122 थियो त।
हरेकको एस्की भ्यालु हुन्छ, बुझ्यौ? ए को क्यापिटल ए को एस्की भ्यालु 65, क्यापिटल बी को एस्की भ्यालु 66, बढ्दै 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 जान्छ 90सम्म हो।
सर, यसको के काम गर्ने?
स्मल ए को एस्की भ्यालु 97, बी को भ्यालु 98, अनि 97 देखि पनि बढ्दै बढ्दै जान्छ हो।
सर, 126 के को हुन्छ नि?
हुँदैन। एबिसिडीको चाहिँ यति भयो, बुझ्यौ?
हजुर।
ल यो भयो, क्यारेक्टर आयो।
हजुर।
अब हामीले कसरी गर्ने होला? अब यहाँनिर इफ यदि क्यारेक्टर स्मल ए छ, ओके, क्यारेक्टरले चाहिँ सिङ्गल कोटभित्र हुन्छ है, के हुन्छ अरे?
सिङ्गल कोटभित्र।
हो,
सर, white double.
String चाहिँ डबलभित्र हुन्छ।
ओ।
यदि क्यारेक्टर ई छ भने
सर, ट्याबै थिचिनु कि अब त्यो गरेर गरेर कति बस्नुहुन्छ?
यो सबै के हुन्छ? यदि यो मध्ये कुनै पनि एउटा कन्डिसन ट्रु भयो भने के हुन्छ?
भवेल। पुरै भवेल हुन्छ।
नत्र भने यो मध्ये कुनै पनि कन्डिसन एउटै पनि मिट भएन भने प्रोग्राम कहाँ आइपुग्छ अटोमेटिकली?
एल्समा।
सो अहिलेसम्म हामीले के गरेको भएर जस्ट if else मात्र पढेको भएर हामीले यस्तो धेरै गरिरहेको छौँ
यसले के अगाडिको मात्र क्यारेक्टर रिड गर्छ कि पुरै वर्ड क्यारेक्टर रिड गर्छ?
भने त। जस्तो तिमीले यहाँ रन गरौँ है त यसलाई, तिमीले यदि विशाल भनेर हान्यौ भने यसले बी मात्र रिड गर्छ क्या, किन भन्दाखेरि क्यारेक्टर भन्ने डेटा टाइपले एउटा मात्र क्यारेक्टर होल्ड गर्न सक्छ क्या, अरू केही गर्न सक्दैन, बुझ्यौ?
हजुर।
अब तिमीलाई मैले एउटा होमवर्क दिन्छु, तिमीले कुनै पनि क्यारेक्टर इनपुट लिन्छौ, त्यो क्यारेक्टर चाहिँ क्यापिटल लेटर हो कि स्मल लेटर हो पत्ता लगाउनु पर्यो।
हुन्छ।
कसरी गर्ने? यहाँनिर एस्की भ्यालु हेर है, क्यापिटल लेटरहरूको एस्की भ्यालु, क्यापिटल लेटरको एस्की भ्यालु 65 देखि 90सम्म हुन्छ हो, अनि स्मल ए को एस्की भ्यालु 97 देखि यो हुन्छ हो।
सर, डट लो।
सो अब तिमीले चाहिँ के गर्नु पर्यो त, कुनै पनि लेटर चाहिँ अप्पर केस हो कि लोवर केस हो पत्ता लगाउनु पर्यो क्या। तिमीले स्मल ए हाल्यो भने यो चाहिँ यो लोवर केस हो भन्नु पर्यो, बुझ्यौ?
हजुर। हजुर।
अनि तिमीले बिग लेटर हाल्यो भने चाहिँ त्यो के भन्नु पर्यो?
त्यसले के एउटा मात्रै क्यारेक्टर रिड गर्यो भन्न सक्छ, जस्तो कि हजुरको भर्खर एउटा कन्सोनेन्ट याद गरेँ नि।
बुझिनँ मैले के भने।
अब हेर्नु है हजुरको अब यो जस्तो कि अब C++ को क्यारेक्टरहरू लेखा होइन, अब हजुरको अब मेरोको जस्तो कि मैले अब हजुर त्यस्तै एउटा क्यारेक्टर दिएँ होइन, अब त्यसले चाहिँ पुरा वर्डमा चाहिँ क्यापिटल छ कि उ गर्दैन, तर त्यसको फर्स्ट।
हो, क्यारेक्टरले चाहिँ फर्स्ट लेटर बाहेक अरू केही कुरा यसले चिन्दैन, पछि लिन सक्दैन। पुरै चाहिँ हाम्रो के भयो, स्ट्रिङ भयो क्या, बुझ्यौ?
हजुर।
के बुझेनौ?
बुझेँ।
क्लियर भयो?
सर, यो क्यारेक्टर डेटा टाइपको पाइथनमा हुन्न?
क्यारेक्टर डेटा पाइथनमा हुन्न, यहाँ चाहिँ हुन्छ है।
हजुर।
अब मैले अर्को क्वेसन गर्छु, कुनै पनि तिमीले क्यारेक्टर रिड गर्छौ, त्यो चाहिँ तिम्रो अल्फाबेट हो कि डिजिट हो कि स्पेसल सिम्बल हो, त्यो हामी पत्ता लगाउने। अब हरेककै एस्की भ्यालु हुन्छ है। फेरि क्वेसन नम्बर कति हो?
हुन्छ।
अलिकति इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ क्वेसन गर्न पाइन्छ क्या। Write a program to read a character and whether it is digit, alphabet or special character. Okay, बुझ्यौ नि?
हजुर सर।
तर यसमा चाहिँ हामीले उस लाउनु पर्ने हुन्छ, क्यारेक्टर सिएच भयो, सी आउट भयो, इन्टर क्यारेक्टर भयो। मैले क्यारेक्टर इनपुट लिएँ हो,
हजुर।
मैले क्यारेक्टर के लिएँ, इनपुट लिएँ। अब मैले यहाँनिर इफ, यहाँनिर हेर है, इफ भयो अनि फेरि स्मल ब्राकेट, यदि character greater than or equals to A छ होइन? कहाँ गयो? And character less than or equals to Z छ, अथवा यो दुईटामा, अथवा character greater than or equals to A छ and character less than or equals to capital Z छ भने त्यो केमा पर्यो यो? के पर्यो यो?
यो के अरे अल्फाबेट।
यिनीहरू चाहिँ अल्फाबेट पर्यो होइन? तिमीलाई लाग्ला यो कसरी चेक हुन्छ भनेर। यसले चाहिँ के हुन्छ, यो सिएच यो ए छ नि,
एदेखि जेडसम्म चेक गर्छ।
यसले चाहिँ एस्की भ्यालुमा चेक गर्छ क्या। जस्तो तिमीले एफ हाल्यो भने एफको एस्की भ्यालु कति हो? स्मल एफ हाल्यो भने, एफ हाल्यो भने 70 छ नि होइन?
चेक गर्छ।
सो यसले चाहिँ 65देखि 90सम्म छ भने स्मल भयो, क्यापिटल भयो। अनि 97देखि 122को बिचमा छ भने के भयो? क्यापिटल भयो। यो चाहिँ अटोमेटिकल्ली भित्रभित्र चाहिँ एस्की भ्यालुसँग चेक भइरहेको हुन्छ है। तिमीले यहाँनिर हेर्दाखेरि चाहिँ क्यारेक्टरमा ग्रेटर अर इक्वल्स टु कसरी हुन्छ, बी भन्दा ए ठुलो कसरी हुनसक्छ, बुझ्यौ नि? केमा कन्भर्ट भइरहेको हुन्छ अरे ब्याकएन्डमा पुरै
एसके भ्यालुमा।
एस्की भ्यालुमा कन्भर्ट भएर चेक भइरहेको हुन्छ, बुझ्यौ नि तिमीले
हजुर।
यो ग्रेटर अर इक्वल्स टु लगाएको कुराहरू कि बुझेन?
बुझेँ।
बुझ्नु पर्यो। यहाँनिर एल्स if तिमीले पहिले पनि पढिसकेका छौ होइन, एलिफ एलिफ टाइपको। अब यहाँ चाहिँ एलिफको ठाउँमा के हुन्छ? एल्स if हुन्छ हो। यदि character greater or equals to 0, बुझ्यौ नि, 0देखि character less than or equals to 9, यो 0देखि 9 भनेको के हो?
जेदेखि 9 भनेको जेदेखि 9सम्म चेक गर्छ यसले एसके भ्यालु।
ल यता हेर, यो पनि परेन अनि यो पनि परेन भने केमा गयो त नि? अब त्यो क्यारेक्टर के रहेछ?
त्यो क्यारेक्टर अब स्पेसल क्यारेक्टर होला।
0देखि 9 भनेको डिजिट हो, हो कि नै?
हजुर।
यो क्यापिटल एदेखि स्मल क्यापिटल एदेखि क्यापिटल जेडसम्म र स्मल एदेखि स्मल जेडसम्म पनि परेन भने यो के भयो?
यो भयो डिजिट। अब डिजिटमा पनि परेन भने स्पेसल क्यारेक्टर।
मैले पर्सेन्टेज हालेँ, के रहेछ पर्सेन्टेज is? मैले याच हालेँ, याच के रहेछ? अल्फाबेट। मैले 2 हालेँ, 2 के रहेछ? डिजिट। सो यो बुझ्यौ?
हजुर।
यो कन्डिसन चेक लागेको बुझ्यौ? सबभन्दा सुरुमा यसको यो दुइटाको एन्ड हुन्छ, अनि यहाँबाट के आउँछ, अनि यो दुइटाको एन्ड हुन्छ, यहाँबाट के आउँछ, त्यो दुइटाको चाहिँ अर हुन्छ कि, बुझ्यौ?
हजुर।
ल मलाई भन, एक्सप्लेन गर यहाँ आफैले, तिम्रो मुखैले एक्सप्लेन गर।
हजुर। अब यो बोइलरप्लेट भइहाल्यो होइन। अब इफ यो चेक हुन्छ। अब क्यारेक्टर चाहिँ सानो एदेखि ठुलो के अरे सानो जेडसम्म भयो भने र अब यो यसमा कुनै एउटा कन्डिसन ट्रु भयो भने ठुलो एदेखि ठुलो जेडसम्म यो कन्डिसन ट्रु भयो भने यो दुईवटामा एउटा कन्डिसन ट्रु भयो भने त्यो अल्फाबेट छ। अब त्यो अल्फाबेटको कन्डिसन फल्स भएर अब त्यो अब यसले यो एल्सको चेक गर्छ। अब क्यारेक्टर 0देखि क्यारेक्टर 9सम्म छ भने डिजिट भयो। अब यो दुइटै स्टेटमेन्ट फल्स भयो भने चाहिँ प्रोग्राम आफै एल्समा जान्छ, जुन कि स्पेसल क्यारेक्टर हुन्छ।
त्यो चाहिँ अटोमेटिकली स्पेसल क्यारेक्टर हो भनी बुझिन्छ होइन?
हजुर।
ल अब यति नै गरौँ। सो एल्स इफवाला पनि गरियो, तर यो म भोलि अझै डिपमा बुझाउँछु। अब तिमीले चाहिँ यति कुराहरू मैले तिमीलाई होमवर्क पनि भनेको छ यहाँनिर होइन, मैले आफै बिर्सेँ के होमवर्क दिएछु भनेर, तिमी एकचोटि रेकर्डिङ हेर ल।
हजुरले ऊ भन्नुभएको थियो मलाई थाहा। उसके त्यो हुन्छ नि, त्यो के टु चेक, मैले हेलो डाउन गरेको थिएँ, to check whether a character.